हामीले समयमा सुध्रेनौँ भने समयले हामीलाई नै के गर्छन्? सुधारिदिन्छन्, हो कि होइन? त्यसकारण हामी दायाँ र बायाँ लाग्नु पर्दैन। हाम्रो जुन ड्युटी छन्, जुन हाम्रो यो काम छन्, त्यो कामप्रति हामी के गर्नुपर्छन्? इमान्दारी भएर अगाडितिर के गर्नुपर्छन्? बढ्नुपर्छन्। होइन भने पावर त छ, तर पावर कुन दिन लेस हुन्छ त्यसको कुनै ग्यारेन्टी छैन। आ जुन दिन जब पावर लेस हुन्छन् त्यो दिन मान्छेले सम्मान गर्छ? गर्दैन। त्यसलाई अपमानै अपमान के गर्नुपर्छन्? सहनुपर्छन्। त्यसकारण समयलाई पनि के गर्नुपर्छन्? ख्याल गर्नुपर्छन्। किनभने सबैभन्दा ठुलो बलवान भन्नुको मतलब के हो? समय हो। धरहराको टुप्पोबाट एउटै दिशातर्फ 24 मिटरको दूरीमा रहेका कुनै दुई स्थान हेर्दा अवनति कोणहरू 45 डिग्री र 60 डिग्री पाइयो भने धरहराको उचाइ पत्ता लगाउनुहोस् है। एउटा धरहरा रहेको छ, के रहेको छन्? धरहरा। सपोज गर्नुहोस् यो एउटा के हो? धरहरा हो। धरहराको एकैतिर पर्ने कतिवटा स्थान रहेका छन्? दुईटा स्थान छन्। एउटा स्थान यो र एउटा स्थान यो रहेको छ। ठिक छ, यो दुवैलाई के गर्नुहोस्? जोड्नुहोस्। यहाँनिर कुन कोण भनेको छन्? अवनति कोण। अवनति कोण भनेको छ भने यससँग एउटा प्यारलेल के गर्नुहोस्? ड्र गर्नुहोस्। अवनति कोण कहाँनिर भन्छन्? माथि भन्छन् है। अब यो टुप्पोबाट है पहिलो स्थानमा हेर्दा यसले बनाएको कोण कति डिग्री हो? कति डिग्री? 45 डिग्री। जब यो दुईटै प्यारलेल हुन्छ भने एकान्तर कोण के हुन्छन्? बराबर। त यो पनि कति डिग्री? 45 डिग्री। त्यसपछि यो दोस्रो कति डिग्री हो? यो 60 डिग्री। त यो 60 डिग्री हुन्छ भने यो पनि कति डिग्री? एकान्तर कोण के हुन्छन्? बराबर भएका। यहाँ नाम दिनुहोस् ए बी सी डी, त्यसपछि यो कति? ए। यहाँनिर हामी यसको अप्सन हामी यहाँनिर लेखिदिनुहोस्। ए प्यारलेल हाम्रो यो के हुन्छन्? बिडी हुन्छन् है। त्यसपछि एङ्गल एसिबी, एसिबी बराबर कति डिग्री? 60 डिग्री। त्यसपछि एङ्गल एडिबी भन्नुहोस् अथवा एडिसी भन्नुहोस् है। एडिबी बराबर यो कति डिग्री भयो? 45 डिग्री छ भने कसको उचाइ भनेको छ निकाल्नको लागि? धरहरा। त एबीलाई हामीले के बुझ्ने? धरहरा बुझ्ने है। एबी बराबर वाट। अब यहाँबाट अगाडि के गर्नुहोस् पर्छ? यसमा कतिवटा राइट एङ्गल ट्रायङ्गल रहेका छन्? दुईवटा छन्। एउटा ट्रायङ्गल यो हो र एउटा ट्रायङ्गल यो छ। जुनसुकैले अगाडि पछाडि लिनुहोस् केही पनि फरक पर्दैन। यहाँनिर लेख्ने from right angle triangle ABC, हेर्नुहोस् यसको एङ्गल त यो हो, यसको अपोजिट के हुन्छ नि? यो पी हुन्छ। 90 डिग्रीको अपोजिट एच, अब बाँकी यो के? बी। त हामी पी बाई बी को रिलेसन बनाउँछौँ। त पी बाई बी को रिलेसन केसँग? ट्यानसँग है। Tan theta is equal to यो कति हुन्छ नि? P by B. Theta means कति डिग्री बुझ्ने? 60 डिग्री। यहाँनिर कति डिग्री राख्ने? 60 डिग्री। पी मिन्स हामी के बुझ्छौँ? एबी। बी मिन्स के बुझ्ने? बिसी। ट्यान 60 डिग्रीको टेबल मान कति हुन्छ? रुट अन्डर यो कति? 3। एबी बाई हामी के लेख्न सक्छौँ? बिसी। क्रस मल्टिप्लिकेसन गुणन गरिदिने। AB equal to root under 3ले बिसीमा गुणन गर्यो भने यो कति हुन्छ नि? बिसी इन्टु रुट अन्डर यो कति? 3। यसलाई समीकरण कति मानिदिने? 1 मानिदिने। एगेन लेख्नुहोस् है। अब यो कुन ट्रायङ्गल? ए बी, त्यसपछि यो कति? डी लेख्ने है। Again right angle triangle ABD, यसको पनि कन्सेप्ट के बुझ्ने? ट्यान थिटा बुझ्ने। इक्वल टु यो कति? P by B. P by B भन्ने बित्तिकै कसको यो डेफिनेसन हुन्छ? ट्यानको डेफिनेसन हुन्छ है। ट्यान थिटा मिन्स कुन ट्रायङ्गल हो? एबिडी। अब यो थिटा मिन्स हामी कति डिग्री बुझ्ने? 45 डिग्री बुझ्ने। पी त पी मिन्स यो 45 डिग्रीको अपोजिट यो यहाँ हेर्नुहोस् है, एबी बुझ्ने है। त्यसपछि बी, त बी को मतलब बाँकी यो बीदेखि लिएर कहाँसम्म? डीसम्म। त यहाँनिर लेख्ने यो कति? बिडी लेख्ने है। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। ट्यान 45 डिग्रीको टेबल मान कति? 1 हुन्छ। एबी यसलाई जस्ताको त्यस्तै राखिदिनुहोस् है। त्यसपछि बिडी, त बीडीमा त यो दुई पार्ट हो, एउटा यो बीसी हो, त्यसपछि एउटा यो के हो? सीडी। यहाँनिर लेख्नुहोस् त बीसी प्लस यो कति? सीडी। जहाँ यो दुई स्थान बिचको दूरी कति मिटर दिएको छ? कति मिटर दिएको छ? 24 मिटर दिएको छ। कति दिएको छन्? 24 मिटर दिएको छ है। 1 इक्वल टु एबी, यसलाई यसरी गरिदिनुहोस्। हेर्नुहोस् त यसको डिनोमिनेटरमा केही छैन भने कति हुन्छ? 1 हुन्छन् है। यसलाई के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्। AB equal to BC plus यो के हुन्छन्? सिडी। एबी इक्वल टु, अब यहाँबाट बीसी को मान यदि हामीले निकाल्नु पर्यो भने के को मान? बीसी को, किनभने एबी त धरहरा हो, हो कि होइन? धरहराको हाइट निकाल्नु छन् त यो रुट अन्डर 3ले यसमा डिभाइड गरिदियो भने यो रुट अन्डर केले? 3ले। त्यो यहाँनिर हेर्नुहोस् त एबी बाई यो के निस्किन्छ? रुट अन्डर यो कति? 3। यानि यो बीसी बराबर कति हुने भयो? एबी बाई रुट अन्डर यो कति? 3। त यो बीसी को ठाउँमा राख्ने एबी बाई रुट अन्डर यो कति? 3 प्लस सिडी को डिस्टेन्स यहाँनिर यो कति दिएको छ? 24 दिएको छन्। त्यहाँनिर यो कति लेख्नुहोस्? 24 लेख्नुहोस् है। अब यसलाई क्यालकुलेसन गर्ने, एलसिएम लियो भने यहाँनिर कति आउँछ? रुट अन्डर यो कति? 3। हेर्नु डिनोमिनेटर सेम छ, यसको नोमिनेटरलाई जस्ताको त्यस्तै लेख्नुहोस्। एबी प्लस रुट अन्डर 3ले यो 24मा मल्टिप्लाई, त रुट अन्डर 3 I into यो कति? यो 24 इन्टु रुट अन्डर यो कति भयो? 3। अब यसलाई क्रस मल्टिप्लिकेसन गुणन, रुट अन्डर 3ले एबीमा गुणन गर्नु है। त यो रुट अन्डर 3 इन्टु यो के भइहाल्छन्? AB equal to AB plus 24 हो। रुट अन्डर 3 को भ्यालु कति हुन्छ? 1.732 है। एबीलाई साइड चेन्ज गरिदिनुहोस् है। यो root under 3 AB side change गर्यो भने प्लस छ भने यो के हुन्छ? माइनस इक्वल टु यो 24ले 1.73 टीमा मल्टिप्लाई गर्यो भने कति आउँछ? गुणन गरिदियो भने हाम्रो यहाँनिर यो कति आउँछन्? 24मा 1.732ले गुणन गर्यो भने, यो गुणन गर्यो भने यहाँनिर यो कति आउँछन्? 41 पोइन्ट यो कति? 56 हुन्छ। 41 पोइन्ट कति आउँछन्? 41 पोइन्ट यो कति आयो? 56। यहाँबाट एबी कमन झिकिदिनुहोस् है। एबी कमन झिक्यो भने यो रुट अन्डर 3 माइनस यो कति? 1 इक्वल टु 41 पोइन्ट यो कति? 56। यो रुट अन्डर 3 को भ्यालु राखिदिनुहोस्, 1 दशमलव यो कति? 732 माइनस यो कति भयो? 1 आयो। 41 पोइन्ट यो कति भयो? 56। यसलाई घटाउने है, घटायो भने 0 दशमलव यो कति आउँछ? 732। घटाइदियो भने 1.732बाट 1 घटाइदिनुहोस्, 0 दशमलव यो 732 आउँछन्, इक्वल टु 41 पोइन्ट यो कति? 56। अब यो 0.732ले यसमा के गर्ने? डिभाइड गर्ने है। 41.56 बाई 0.732 एबी बराबर 56 पोइन्ट हाम्रो यो कति आयो? 78 मिटर। त यो 56.78 मिटर जुन छ नि यो कसको हाइट भयो? धरहराको। कसको हाइट? धरहराको। त्यहाँनिर यो एबी त धरहरा हो, एबी बराबर हामी यहाँनिर के लेख्छौँ? 56 पोइन्ट यो कति? 78 मिटर। यसको एन्सर यही हो है। यो कन्सेप्ट अनुसार हामी बुझेर के गर्नुपर्छ? बनाउनु पर्छ, मस्ती गर्नुपर्छ र पढाइ पनि गर्नुपर्छ है। कहले इमान्दारी के पटरी पर चलबहु न त दुख के स्टेशन सब कथी कर रहलै? अबैत रहलै। त याद राख्नुहोस्, जो इमान्दारीको रास्तामा हिँडेको हुन्छ नि उसलाई अलिकति दुख भोग्नुपर्छ। त यो तलवालाले दुख दिन्छन्, फेरि माथिवालाले दुख दिँदैनन्, हो किन? त्यसकारण हाम्रो जुन कर्तव्य, हाम्रो जुन इमान्दारी जुन हुन्छ नि त्यो दृढताको साथ हामीले के गर्नुपर्छन्? अगाडि बढ्नु पर्छन् है। कुनै 100 मिटर अग्लो चट्टानको शिखरबाट कुनै रुखको टुप्पो र फेदमा हेर्दा अवनति कोणहरू क्रमशः 30 डिग्री र 52 डिग्री छन् भन्ने रुखको उचाइ पत्ता लगाउनुहोस्। दुईटा कुरो छन्, एउटा चट्टान हो र एउटा के दिएको छन्? रुख दिएको छ। त रुखभन्दा ठुलो हामीले के बुझ्ने यहाँनिर? चट्टानलाई बुझ्ने। त्यहाँ एउटा के गर्नुहोस्? चट्टान बनाइदिनुहोस्। यो के एउटा चट्टान। अब यसको दायाँ अथवा बायाँ एउटा के छन्? रुख छन्, यानि रुखको यो रुख हो है, ठिक छ। अब यसलाई यससँग के गर्नुहोस्? एड गर्नुहोस्।
क्लियर? अब यो चट्टानको टुप्पोबाट, केबाट? चट्टानको टुप्पोबाट रुखको टुप्पोमा हेर्दा पहिलो अवनति कोण कति डिग्री बनाएको छ? 30 डिग्री। र यही चट्टानको टुप्पोबाट रुखको फेदमा हेर्दा दोस्रो अवनति कोण 52 डिग्री बनाएको छ भने यो रुखको हाइट कति हो पत्ता लगाउनु छ है। अवनति कोण भनेको छ भने के गर्नुहोस्, प्यारलल ड्र गरिदिनुहोस् यससँग है। अब यो चट्टानको टुप्पोबाट रुखको टुप्पोमा हेर्दा पहिलो अवनति कोण कति डिग्री बनाएको छ? 30 डिग्री। त अब यो प्यारलल छ भने एकान्तर कोण के हुन्छन्? बराबर हुन्छन् है। यही फेरि चट्टानको टुप्पोबाट रुखको फेदमा यानि यहाँनिर है दोस्रो अवनति कोण कति डिग्री बनाएको छ? 52 डिग्री। यो 52 डिग्री छ भने यो पनि कति डिग्री? 52 डिग्री छ भने यो रुखको उचाइ कति हुन्छन् पत्ता लगाउनुहोस्। त यसलाई ए मानिदिनुहोस्, बी मानिदिने, सी मानिदिनुहोस्, डी मानिदिनुहोस्, यसलाई ई मानिदिनुहोस्, एफ मानिदिनुहोस्। जहाँ यो चट्टानको हाइट यहाँदेखि लिएर यहाँसम्म कति मिटर दिएको छ? 100 मिटर। त एबी हामी के बुझ्ने? चट्टान बुझ्ने। सिडी यो इडीलाई के बुझ्ने? रुख बुझ्ने। यो इडी जुन हुन्छ नि के बुझ्ने? रुख बुझ्ने। र एबी जुन हुन्छ नि एबीलाई के बुझ्ने? चट्टान बुझ्ने है। जहाँ यो चट्टानको हाइट एबी बराबर कति मिटर दिएको छ? 100 मिटर है। यो 100 मिटर हो, यहाँदेखि लिएर यहाँसम्म है, एदेखि लिएर यो बीसम्मको यो टोटल डिस्टेन्स 100 मिटर है। त्यसपछि यो एएफ सिडीसँग प्यारलल हुन्छन् र यो सिडी केसँग? यो बीईसँग के हुन्छन्? प्यारलल हुन्छन् है। त्यसपछि हेर्नुहोस् त, अब यसको यो तलको कोण एङ्गल एडिसी बराबर यो कति डिग्री? 30 डिग्री। त्यसपछि एङ्गल एइबी, यसलाई अल्टरनेट एङ्गल देखाएको छु है, त्यसकारण मैले यहाँनिर सिधै यो लेखिदिएको है। एङ्गल एइबी इक्वल टु कति डिग्री? 52 डिग्री। अब यहाँबाट हेर्नुहोस् त, यहाँनिर बनेको एङ्गल 90 डिग्री र यो के हुन्छ? 90 डिग्री। कतिवटा राइट एङ्गल ट्रायङ्गल यसमा रहेका छन्? दुईवटा, एउटा यो हो र एउटा यो रहेका छन्, एउटा यो र एउटा यो। पहिला यहाँनिर लेख्नुहोस् from right angle triangle ACD, कुन त्रिकोणमितीय अनुपात प्रयोग गर्ने? Tan theta. Tan theta means P by कति हुन्छन्? बी हुन्छन् है। त थिटा हेर्नुहोस् त, एसिडीमा थिटाको मान कति डिग्री यहाँनिर बुझ्ने? 30 डिग्री बुझ्ने है। पी त यो 30 डिग्रीको अपोजिट यहाँदेखि लिएर यहाँसम्म हामी के बुझ्छौँ? एसी बुझ्ने हो। त्यसपछि बी, त बी को मतलब यो कसलाई? सिडीलाई है। टाइन 30 को टेबल मान कति हुन्छ? 1 बाई रुट अन्डर यो कति? 3। एसी बाई कति लेख्ने? सिडी लेख्ने है। यहाँबाट क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है। सिडी इक्वल टु यो रुट अन्डर 3ले एसीमा गुणन गर्यो भने एसी रुट अन्डर यो कति? 3। यसलाई समीकरण कति मानिदिने? 1 मान। एगेन अब यो राइट एङ्गल ट्रायङ्गल लिने है, राइट एङ्गल ट्रायङ्गल एबिई, यहाँबाट पनि कुन त्रिकोणमितीय अनुपात? Tan, and tan theta equal to P by कति? बी। थिटा मिन्स अब यो कति डिग्री? 52 डिग्री यहाँनिर राख्नुहोस्। पी त यो 52 डिग्रीको अपोजिट यहाँदेखि लिएर यहाँसम्म यो हो, एबी हो है, त एबी बुझ्ने। बी मिन्स के बुझ्ने? बिई। कुनै प्रब्लम? No problem. अब यहाँ हेर्नुहोस्, ट्यान 52 डिग्रीको टेबल मान कति हुन्छन्? 1.2799 हुन्छन् है। ट्यान 52 डिग्रीको भ्यालु हुन्छ 1.2799 इक्वल टु एबी। त एबी त यो चट्टान हो, हो कि नै? यो चट्टानको हाइट कति मिटर दिएको छ? 100 मिटर बाई यहाँनिर यो बिई, यहाँनिर यो बिई लेख्नुहोस्। अब यसलाई के गर्ने? क्रस मल्टिप्लिकेसन, क्रस गुणन गर्ने है, क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है। बिईले यसमा गुणन गरिदिने है। बिई इन्टु 1.2799 इक्वल टु कति लेख्ने? 100। यतिले यसमा डिभाइड गरिदिनुहोस्। Clear? BE equal to 100 by 1.2799 है, डिभाइड 78 पोइन्ट हाम्रो कति आउँछन्? 1 यो मिटर भयो, हैन? 78 पोइन्ट कति आयो? 13 मिटर। 1.2799 ले 100 मा डिभाइड गरिदियो भने 78 पोइन्ट यो कति आयो? 13। यहाँनिर यो सिडिई यानि BCDE एउटा के बन्छन्? आयत बन्छन्। आयतको अपोजिट साइड के हुन्छन्? बराबर हुन्छन्। त यो भ्यालु, यो BE को जति भ्यालु हुन्छन् त्यतिकै भ्यालु कसको हुन्छन्? CD को हुन्छन्। त्यतिकै भ्यालु कसको हुन्छन्? CD को। हाइट हाम्रो कसको निकाल्नु छन्? रुखको हाइट निकाल्नु छ। त रुख यसमा कुन रहेको छन्? DE, यानि ट्री कुन हो? DE, यसको हाइट निकाल्नु छ। त यो होल डिस्टेन्सबाट यहाँनिर हेर्नुहोस् त, यो होल डिस्टेन्सबाट यदि AC घटाइदियो भने यो BC को जति मान हुन्छन् त्यतिकै मान कसको हुन्छन्? DE को हुन्छन्। कतिको हुन्छन्? DE को हुन्छन्। यानि यहाँबाट AC को मान हामीले निकाल्नु पर्यो, हो कि होइन? त AC को मान निकाल्नको लागि हामी समीकरण यहाँनिर के लिने? एक लिने। लेख्ने फ्रम इक्वेसन फर्स्ट। त इक्वेसन फर्स्ट यहाँनिर छन् CD equal to AC root under यो कति? 3। त CD, यहाँ हेर्नु त यो CD केसँग बराबर हुन्छन्? BE सँग बराबर हुन्छन्। त जति मान BE को हुन्छन् त्यतिकै मान कसको हुन्छन्? CD को। जति मान BE को हुन्छन् त्यतिकै मान CD को। त CD को ठाउँमा ल्याएर यो भ्यालु कति राख्ने? 78.13 equal to AC root under 3 को भ्यालु हुन्छ 1.732। त 1.732 ले यसमा के गर्ने? डिभाइड गर्ने है। यानि यो 78.13 मा कतिले डिभाइड गर्ने? 1.732 ले के गर्ने? डिभाइड गर्ने। देयरफोर डिभाइड गर्यो भने यसको भ्यालु हाम्रो कति आउँछ? 45.10 यो मिटर यति आयो, होइन? अब के निकाल्नु छन्? Now height of tree निकाल्नु छन्, रुखको उचाइ निकाल्नु छ। त रुख त यसमा यही नै हामीले बुझ्नु पर्यो बिसी। जति बिसीको लेन्थ हुन्छ त्यतिकै लेन्थ कसको हुन्छन्? यो लम्बाइ बिसीको जति हुन्छन् त्यतिकै लम्बाइ कसको हुन्छन्? डीको। यानि length of BC equal to length of DE, यानि दुवै एक आपसमा के हुन्छन्? बराबर। त्यहाँ हेर्नु त बिसी बराबर हामी यहाँनिर के लेख्ने? DE। त अब यो बिसीको लेन्थ निकाल्नको लागि होल लेन्थ एबीबाट एसीलाई के गर्ने? घटाउने है। होल लेन्थ एबीबाट एसीलाई के गर्ने? घटाउने है। यहाँ एबीबाट एसीलाई के गर्नुहोस्? घटाइदिनुहोस्। त होल एबी, त एबी त यो चट्टानको हाइट हो। त चट्टानको हाइट कति दिएको छ? 100 मिटर दिएको छ है। 100 मिटर माइनस अहिले एसी बराबर यो कतिमा निकालेको? 45.10 है। 45 दशमलव कति आयो? 10। अब यसलाई के गर्ने? घटाइदिने। 54.90 आयो, होइन, मिटर। त्यहाँनिर लेख्ने हेन्स हाइट अफ ट्री, यानि रुखको उचाइ। त रुख त यसमा DE हो। यो DE जुन यो केसँग बराबर हुन्छन्? बिसीसँग बराबर हुन्छ। त्यहाँनिर लेख्ने 54.90 मिटर यसको के हुन्छन्? एन्सर हुन्छन्। यो यसको कन्सेप्ट। सुन र गुण एउटै हुन्छन्, हो कि होइन? तर सुन लगाएपछि नि सबैजनाले के गर्न सक्छन्? हेर्न सक्छन्। तर एकचोटि गुण लगाइदिनुहोस् न, त्यो मान्छे सधैँभरिको लागि के हुन्छन्? बिर्सिहाल्छन् है। त्यसकारण के भन्छन्? दिएर बिर्सिनुहोस् तर लिएर कहिले पनि नबिर्सिनुहोस् है। घरको छत र भुइँबाट ठिक अगाडि रहेको मन्दिरको टुप्पोमा हेर्दा 45 डिग्री र 60 डिग्रीको 49 कोणहरू बनेका छन्। यदि मन्दिरको उचाइ 60 मिटर छ भने घरको उचाइ तथा घर र मन्दिर बीचको दूरी पत्ता लगाउनुहोस्। घरभन्दा ठुलो के बुझ्ने? मन्दिर बुझ्ने है। यहाँनिर एउटा मन्दिर बनाउनुहोस्। यहाँनिर एउटा के रहेको छ? मन्दिर रहेको छ है। यो मन्दिरको अगाडि एउटा के छ? घर छ है। यसरी यो दुवैलाई के गर्ने? जोडिदिने है। यसरी जोड्नुहोस्। यो घर हो र यो एउटा के हो? मन्दिर हो। जुन मन्दिरको हाइट कति मिटर दिएको छ? 60 मिटर यो हाइट हो है। अब हेर्नुहोस्, घरको छत र भुइँबाट, यो हो घरको छत र यो हो घरको भुइँ। घरको छतबाट मन्दिरको टुप्पोमा हेर्दा पहिलो 49 कोण कति डिग्री बनाएको छ? 45 डिग्री। त्यसपछि घरको भुइँबाट सोही मन्दिरको टुप्पोमा हेर्दा है दोस्रो 49 कोण कति डिग्री बनाएको छ? 60 डिग्री बनाएको छ भने घरको उचाइ, घर र मन्दिर बीचको दूरी कति हो पत्ता लगाउनुहोस्। त यसलाई यसरी गरिदिनुहोस्, ए B C D E, यो सीई जुन छ नि के हो? मन्दिर हो। सीई जुन के रहेका छन्? मन्दिर छन्। यसको हाइट कति मिटर? 60 मिटर। त्यसपछि एबी के हो? घर हो। यो पहिलो 49 कोण, यानि घरको छतबाट मन्दिरको टुप्पोमा हेर्दा पहिलो 49 कोण 45 डिग्री छ भने घरको फेदबाट सोही मन्दिरको टुप्पोमा हेर्दा दोस्रो 49 कोण कति डिग्री? 60 डिग्रीको छ भने यो घरको उचाइ र घर र मन्दिर बिचको दूरी के गर्नु छन्? पत्ता लगाउनु छन् है। यो सीई के हो? टेम्पल यानि मन्दिर। यसको हाइट कति मिटर दिएको छ? 60 मिटर है। एङ्गल CAD equal to कति डिग्री? 45 डिग्री। त्यसपछि सीबी, त्यसपछि यो कति? ई, सीबीई इक्वल टु यो कति डिग्री? 60 डिग्री रहेको छ है। अब हेर्नुहोस्, एउटा राइट एङ्गल ट्रायङ्गल यो हो र अर्को राइट एङ्गल ट्रायङ्गल यो रहेको छ। त्यसलाई यसरी लेख्नुहोस् है, from right angle triangle AD, त्यसपछि यो कति? सी है। हेर्नुहोस् यो र यसको रिलेसन, त यसको अपोजिट यो पी, त्यसपछि 90 को अपोजिट एच, यो बी, त पी बाई बी को रिलेसन, त पी बाई बी को रिलेसन केसँग? टेनसँग, यानि टेन थिटा इक्वल टु यो कति हुन्छन्? पी बाई बी, यानि टेनको डेफिनेसन यो कति भयो? P by B. Theta means कति डिग्री यहाँनिर बुझ्ने? 45 डिग्री बुझ्ने। पी मिन्स 45 को अपोजिट यो कुन भयो? सिडी, र बी मिन्स यो के बुझ्ने? एडी बुझ्ने। टेन 45 को टेबलमा कति हुन्छन्? 1 हुन्छ। त्यहाँनिर कति राख्ने? 1। सिडी बाई यहाँनिर के लेख्ने? एडी। There cross multiplication के गर्ने? गुणन गर्ने। एडी बराबर यो कति हुन्छन्? सिडी। यसलाई समीकरण कति मानिदिने? 1 मानिदिनुहोस् है। एगेन है, राइट एङ्गल ट्रायङ्गल अब कुन? बीई, त्यसपछि केबाट? यानि सी। अर्को राइट एङ्गल ट्रायङ्गल यानि समकोणी त्रिभुज बीईसी, यहाँ पनि के युज गर्ने? टेन युज गर्ने। टेन थिटाको त्रिकोणमितीय अनुपातको यो डेफिनेसन अनुसार कति हुन्छ? P by B. Theta means कति डिग्री यो? 60 डिग्री है। पी त यो 60 को अपोजिट, त अपोजिट अब हेर्नुहोस् यहाँदेखि यहाँसम्म आउँछन्, यसको अपोजिट यो के हो? सीई। त्यहाँनिर यो के लेख्ने? सीई। त्यसपछि बी मिन्स यहाँनिर के बुझ्ने? बीई बुझ्नुहोस्। क्लियर? ल, त टेन 60 को टेबलमा नि यो कति? रुट अन्डर यो कति? 3। सीई, त सीई त यो टेम्पल हो, हो कि होइन? यानि मन्दिरको उचाइ यो कति मिटर हो? 60। त्यहाँनिर 60 राखिदिनुहोस्। त्यसपछि यो बीई, त्यहाँनिर के लेख्ने? बीई। यहाँबाट के गर्ने? क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है। बीईले रुट अन्डर 3मा गुणन गर्ने, त बीई इन्टु यो रुट अन्डर यो कति? 3 इक्वल टु यो कति भयो? 60। रुट अन्डर 3ले यसमा डिभाइड गर्ने है। बीई इक्वल टु 60 बाई कति भयो? रुट अन्डर यो कति? 3। त्यसको भ्यालु यहाँनिर राख्नुहोस् है। BE equal to 60 by root under 3 means कति बुझ्ने? 1.732। त 1.732ले 60मा के गर्ने? डिभाइड गर्ने है। डिभाइड गर्यो भने यसको भ्यालु हामी कति कति आउँछन्? हो, डिभाइड गर्यो भने 34 पोइन्ट कति आयो? 664 मिटर होइन? ल, यानि यो बीई, त यो बीई, बी र ई, त यो बी मिन्स यो त घर न हो, ई मिन्स के बुझ्ने? मन्दिर हो। त यानि घर र यो मन्दिर बिचको दूरी हामीले कति निकाल्यो? 34 पोइन्ट यो कति? 64। अहिले अब के निकाल्नु छन्? अहिले यो घरको हाइट निकाल्नु छन्। त यो घरको हाइट निकाल्नको लागि एकछिन यहाँनिर के बुझ्नु पर्यो? यो एडी, यो एडी को जति लम्बाइ हुन्छन् त्यतिकै लम्बाइ कसको हुन्छन्? बीई को हुन्छन्। एडी को जति लम्बाइ हुन्छन् त्यतिकै लम्बाइ कसको हुन्छन्? बी को हुन्छन्। लेख्ने from equation first, from equation first, equation first यहाँनिर हामीले निकालेको एडी इक्वल टु यो कति हो? सिडी। त एडी, त एडी मिन्स हामी यहाँनिर के बुझ्ने? बीई बुझ्ने। त एडी को ठाउँमा यो मान हामी कति राख्न सक्छौँ? 34 पोइन्ट यो कति? 64 equal to CD. Because AD बराबर हामी यहाँनिर के लेख्ने? बीई लेख्नुहोस् है। देयरफोर त यो सिडी को बराबर यसको भ्यालु हामीले कति निकाल्यो? 34 पोइन्ट यो कति? 64 मिटर। यो सिडी निकाल्यो। अब त हाइट कसको निकाल्नु छन्? घरको हाइट निकाल्नु छन्, हो कि होइन? त यो घरको हाइट निकाल्नको लागि होल हाइट यो सीईबाट यो सिडी घटाइदियो भने यो डिई जुन हुन्छ नि यो के को बराबर हुन्छन्? एबी को बराबर हुन्छन्। त्यहाँनिर लेख्ने 9 यहाँबाट के निकाल्ने? डिई। त डिई कसको बराबर? एबी को बराबर, किनभने ए बी ई र डी के भन्छन्? आयत भन्छन्। आयतको अपोजिट साइड के हुन्छन्? यानि रेक्टेङ्गलको अपोजिट साइड के हुन्छन्? बराबर हुन्छन्। डिई के को बराबर? एबी को बराबर। अब हेर्नुहोस् यो डी त होल डिस्टेन्स यसको कति हो? सिई हो है। यो सिईबाट के गर्ने? यो सिडीलाई घटाउने है। त सिई, त सी यहाँनिर हेर्नुहोस् त, सी त टेम्पलको हाइट, यो टेम्पलको हाइट कति मिटर दिएको छ नि? यहाँदेखि यहाँसम्मको यो हाइट हो, यो कति मिटर? 60 मिटर है। यहाँनिर लेख्नुहोस् यो 60 माइनस सिडी बराबर अहिले भर्खरै कति निकालेको? 34 पोइन्ट यो कति? 64। अब यसलाई के गर्नुहोस्? घटाइदिनुहोस् है। घटाइसकेपछि बाँकी कति आयो? 25 पोइन्ट यानि 25 दशमलव यो कति? 36 मिटर। यो एबी जुन छ नि, एबीको अर्थ हामी के बुझ्ने? घरको उचाइ बुझ्ने। यहाँनिर लेख्ने हेन्स हाइट अफ हाउस यानि घरको उचाइ 25 दशमलव यो कति? 36 मिटर। त्यसपछि यो घर र यो टेम्पल बिचको दूरी, distance between house and temple means हामी यहाँ के बुझ्छौँ? बिई बुझ्ने है। बिई इक्वल टु 34 पोइन्ट यो कति? 64 है, 34.64 मिटर। यसको यही एन्सर हो। मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है।